सुरेश हमाल यो क्षेत्रको भनौँ कैलालीको प्लस यो क्षेत्रको एउटा समाजसेवी अनि एउटा चाहिँ खेलको अभियन्ता र खेललाई अगाडि बढाउने, विशेष गरिकन फुटबललाई अगाडि बढाउन, यो सुदूरपश्चिमको फुटबललाई अगाडि बढाउनका लागि व्यक्तिगत रूपमा सधैँभरि एक अभियन्ताको रूपमा लागेर धनगढी स्पोर्ट्स 11 क्लब खोलेर चाहिँ यति सबैभन्दा ठुलो धनराशिको, देशमै ठुलो धनराशिको एउटा चाहिँ खप्तड गोल्ड कप भनेर उहाँले सुरु गर्नुभयो। पछि गएर त्यसलाई मुख्यमन्त्री गोल्ड कपको रूपमा परिणत भयो र उहाँ र एउटा हामी जुन पार्टीमा आबद्ध छौँ त्यो पार्टीको पनि एउटा नेता प्लस त्यो पार्टीमा चाहिँ सधैँ लाग्ने एउटा राम्रो समाजसेवी र मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा मेरो एकदम नजिक क्लोज साथी भनौँ, सल्लाह दिने र हर कुरा चाहिँ मलाई सहयोग गर्ने एउटा एकदम नजिकको मान्छे गुमाएको मलाई अनुभव महसुस भएको छ। र उहाँले आज चाहिँ आफ्नो शरीर त्यागे पनि उहाँलाई हामी वर्षौँसम्म चाहिँ यहाँका मान्छे भनौँ सबै त्यो जनताले प्लस यो क्षेत्रले र सबैले सम्झिनेछ। र उहाँ जस्तो धेरै कम मान्छे यो समाजमा छन्। एउटा राम्रो मान्छेलाई चाहिँ एउटा अकालमै चाहिँ भनौँ, अझै उहाँको धेरै उमेर पनि भएको थिएन, तर रोगका कारण उहाँ छिटो हामीबाट जानुभयो र आज उहाँको अन्त्येष्टि हुँदैछ। र उहाँलाई म चाहिँ उहाँको जो आज ब्रह्मलीन हुनुभयो र उहाँले सद्गत जो प्राप्त गर्नुभयो र उहाँको चाहिँ स्वर्गमा बास होस् र उहाँलाई गुमाएकोमा एकदमै पीडा महसुस पनि गरेको छु।
खास गरेर सुरेश हमाल एउटा फुटबलको यस क्षेत्रका लागि पर्यायवाची नाम जस्तै भइसकेको थियो। आज यो दुःखद क्षणमा हामी यहाँ सबै उहाँको दुःखद मनाउन आइरहेका छौँ। वास्तवमा फुटबलका लागि उहाँको योगदान, उहाँको भिजन र उहाँले यस क्षेत्रमा गरेको जति पनि योगदान छ त्यो शब्दमा बयान गर्न कठिन छ। उहाँले आफ्नो पुरै समय, एउटा भनौँ महत्त्वपूर्ण समय, खास गरी युवा समय फुटबलको विकासका लागि यस क्षेत्रमा जति पनि गर्नुभएको छ र आज युवा भाइ बहिनीहरूलाई भनौँ एउटा पुर्याउनु भएको छ, त्यो आफ्नो समय मात्र होइन, उहाँले सम्पत्तिसहित लागेर यति कसैले पनि गर्दैन र उहाँको प्यासन नै भइसकेको थियो फुटबल होइन। त्यत्रो खप्तड गोल्ड कप लगायत उहाँले जति पनि यसलाई पुर्याउनु भयो त्यसको कमी चाहिँ अब हामी सबैले महसुस गर्नेछौँ उहाँको कमी। यति नै भन्न चाहन्छु र उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
नमस्ते, म दिनेश कलेल, गौरीगङ्गा 11 स्पोर्ट्स क्लबको अध्यक्ष। आज एकदमै अत्यन्त दुःखदायी घटनामा हामी हाम्रो जुन सुदूरपश्चिम खप्तड गोल्ड कपको संस्थापक जो सुदूरपश्चिमको फुटबललाई एउटा चलायमान तरिकाले अगाडि बढाइराख्नु भएको थियो, आदरणीय दाइ सुरेश हमाल दाईको आज हामी अन्त्येष्टिमा यो आर्यघाटमा उपस्थित भएका छौँ। सुरेश दाईलाई म यो फुटबल क्षेत्रबाट लागिसकेपछि उहाँलाई चिन्ने अवसर मैले पाएको थिएँ। सुरेश दाई यसरी भन्नुपर्दा सुरेश दाई एउटा मेरो चाहिँ प्रेरणाको स्रोत हो। जुन उहाँले गरेको पहिलो संस्करणको फुटबल प्रतियोगिता 73 सालमा त्यहाँको प्याराफिटमा बसेर हेर्दै गर्दा त्यत्रो फुटबल आयोजना गर्दाखेरि त्यहाँको एउटा जुन उहाँले दिनुभएको प्रेरणा, देखाउनु भएको फुटबलको जुन एउटा सुदूरपश्चिमको जुन माहौल थियो, त्यसलाई चाहिँ यो मैले पनि 74 सालमा एउटा गौरीगङ्गा 11 स्पोर्ट्स क्लब भनेर एउटा दर्ता गरेँ र गाउँमा पनि एउटा ठुलो फुटबल आयोजना गर्नुपर्छ, फुटबलको माध्यमबाट खेलाडीहरूलाई र फुटबलको माहौल यो क्षेत्रलाई, यो गाउँको यो हाइवे क्षेत्रमा चिनाउनुपर्छ भनेर लागि परेको छु। त्यो मलाई लाग्छ 73 सालमा हामीले पहिलो संस्करणको सुदूरपश्चिम खप्तड गोल्ड कप हेर्दै र त्यो प्याराफिटमा मैले परिकल्पना गरेँ र उहाँलाई एउटा प्रेरणाको स्रोतमा पनि म हेर्छु। जुन सुदूरपश्चिमले भनौँ देशले नै एउटा मसलबको एउटा फुटबल प्रतियोगिता जुन नेपालकै ठुलो धनराशिको जुन सुदूरपश्चिममा हुने गर्थ्यो, जुन उहाँको सपना हामी जस्ता खेलकुदसँग र फुटबलसँग सम्बन्धित व्यक्तिहरूले चाहिँ उहाँको सपना साकार गर्नुपर्छ भनेर हामीले यो कुरालाई पनि मनन गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। उहाँको जुन एउटा फुटबलप्रतिको जुन साहस, आँट र भरोसा जुन थियो त्यो आज गुमेको छ। त्यसका निम्ति सुरेश दाईप्रति म हार्दिक श्रद्धासुमन र श्रद्धाञ्जली अर्पण गर्दछु। धन्यवाद।
सुरेशजीलाई चाहिँ सम्झिँदाखेरि चाहिँ हामी यो क्षेत्रको मान्छेले चाहिँ सधैँ एउटा खेल प्रेमीको हिसाबले हामी सम्झिन्छौँ र सुदूरपश्चिममा उहाँले चाहिँ जुन गोल्ड कपको चाहिँ एउटा इतिहास रच्नुभएको छ, त्यसले चाहिँ सुदूरपश्चिमवासीलाई चाहिँ हामी फुटबलमा चाहिँ यति माथि छौँ भन्ने कुरा चाहिँ उहाँले चिनाउनु भयो। र अब चाहिँ दायित्व झन् हामीमा चाहिँ सिर्जना भएको छ। त्यो फुटबल क्लब भनौँ होइन, जसले चाहिँ खप्तड गोल्ड कप अर्गनाइज गर्थ्यो, उनीहरूले चाहिँ अब यो उहाँको सपनालाई चाहिँ साकार पराउनु पर्नेछ। विगतमा केही वर्ष चाहिँ त्यो अड्केको छ र यसलाई निरन्तरता दिनुपर्नेछ। र उहाँका बानी बेहोरा विगत लामो समयदेखि उहाँ बिरामी भएर म डक्टरको हिसाबमा पनि जोडिएका थियौँ, हामीले कुराकानीहरू गर्थ्यौँ। उहाँले सधैँ पनि फुटबलको बारेमा मात्र कुरा गर्नुहुन्थ्यो। आफ्नो आइसियु बेडमा हुँदाखेरि पनि खप्तड वर्ल्ड कपलाई के गर्ने, त्यहाँका चाहिँ अरू कुरालाई कसरी विकास गर्ने भन्ने कुरामा छलफल हुन्थ्यो। आफ्नो स्वास्थ्यभन्दा पनि उहाँले खेलकुदलाई नै जहिले चाहिँ टपमा राख्नुभयो र त्यही हिसाबले चाहिँ हामीले सधैँभरि उहाँलाई सम्झिनेछौँ। एउटा खेलप्रेमी र एउटाको खेलको चाहिँ सुदूरपश्चिमको खम्बाको रूपमा चाहिँ हामीले सम्झिनु पर्ने हुन्छ।
म प्रकाश शाही, सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबको महासचिव। आज हामी एकदमै दुःखी भएका छौँ। चाहिँ हामीले एउटा सुदूरपश्चिमको फुटबलको एउटा खम्बा गुमाउनु पर्दा एकदमै बोल्ने अवस्था नै छैन होइन। अब हामी उहाँले देखाएको जुन बाटो छ र उहाँसँगको जुन सहकार्य 2073 सालदेखि मेरो पनि हुन गयो र उहाँले बोकेको सपनालाई हामी चाहिँ पुरा गर्ने हामीले चाहिँ प्रण चाहिँ गरेका छौँ र हामी छिटै चाहिँ क्लबको बैठक बसेर चाहिँ नयाँ ढङ्गले कसरी जाने र उहाँले बोकेका सपनाहरू, उहाँले चाहिँ जुन गरेका प्लानहरूलाई चाहिँ हामी चाहिँ निरन्तरता दिने चाहिँ हाम्रो उद्देश्य रहेको छ। र आज जुन यो दुःखद घडीमा हामी यहाँ उपस्थित भएका छौँ र आदरणीय दाइ सुरेश हमालप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। धन्यवाद।
नमस्कार, म देवेन्द्र जोशी, सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबको कार्य समिति सदस्य। अब हाम्रो आज बोल्ने कुनै शब्द नै छैन मसँग। भनिन्छ नि एउटा कुरा, राम्रो मान्छे ईश्वरका पनि प्यारा हुन्छन् भन्ने कुराहरू, त्यो आज दाइले गुमाउनु पुग्दा पनि सायद त्यो साँचो हो कि भन्ने मलाई फिल भएको छ। हामीले अब सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबले मात्र होइन कि एउटा खेल क्षेत्रकै अभिन्न एउटा अभिभावक गुमाएको हामीले महसुस गरेका छौँ। यो ठुलो क्षति हो हाम्रो लागि, जसले निस्वार्थ भावले एउटा भोक प्यास नगनी आफ्नो रोगलाई होइन नदेखाइकन त्यसरी चाहिँ यो खेलका लागि भनेर दिनरात दौडिनु भयो। आज उहाँलाई त्यो रोगले नै च्याप्यो। जुन तवरले उहाँका खेल क्षेत्रमा योगदान दिनुभएको छ, आफ्नो स्वास्थ्यलाई चाहिँ उहाँले होइन केयर गर्न नसकिकन आज उहाँले चाहिँ यो अवस्था बेहोर्नु परेको छ। यसको लागि चाहिँ अत्यन्त दुःखी छौँ हामी। एउटा अभिभावक गुमाएका छौँ हामीले। सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबले एउटा नेतृत्व गुमाएको छ। अब आगामी दिनमा चाहिँ यो सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब एउटा टुहुरो सरह टुहुरो भएको छ।
सम्पूर्णलाई नमस्कार। सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबको उपाध्यक्ष तथा धनगढी उपमहानगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष म। आज हाम्रा सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबका अध्यक्षज्यूको असामयिक निधन भएको छ र उहाँप्रति हार्दिक संवेदनाका साथै उहाँको फुटबल मा एकदमै ठुलो योगदान छ। उहाँले नेपालमै सबभन्दा ठुलो धनराशिको पहिलो खप्तड गोल्ड कप सुरुवात गर्नुभएको थियो। हामी उहाँहरू मिलेर र उहाँको ठुलो योगदान छ फुटबलप्रति। उहाँले आफू रहँदा आफ्नो कालसम्म उहाँले फुटबल बाहेक अरू केही कुरा पनि सोच्नु भएन। फुटबलको लागि उहाँले मरिहत्ते गर्नुहुन्थ्यो र आज उहाँ हाम्रो बिचमा हुनुहुन्न। उहाँलाई सुदूरपश्चिम स्पोर्ट्स क्लबको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। हस्, धन्यवाद।
सुदूरपश्चिम 11 को वरिष्ठ उपाध्यक्ष। अब यो निकै नै मर्माहत कुरा आज भएको छ कि जस्तै हामीहरूको आदरणीय दाई सुरेश हमालजीको असामयिक निधनले यो सुदूरपश्चिमकै होल एज अ नेपालको लागि पनि एउटा खेलकुद क्षेत्रमा अथवा खेलकुद त नै सामाजिक क्षेत्र जहाँ पनि जोड्दा उहाँलाई उपयुक्त हुन्छ। कसैलाई अप्ठ्यारो पर्दा होस्, रात बिरात केही नभनी एक्लो लाग्ने मान्छे भनेको सुरेश दाई जस्तो लाग्छ हामीलाई चाहिँ त्यो थाहा छ। खेलकुद क्षेत्रमा पनि उहाँले चाहिँ कसैले चाहिँ आँट्न नसकेको चिज आँट्नु भएको हो। यो नेपालको सबभन्दा ठुलो धनराशि खप्तड गोल्ड कप उहाँले जुन एउटा आँट गर्नुभएको, त्यसमा हामी खालि एउटा सहयोगीको रूपमा उहाँको टिममा थियौँ। उहाँले विश्वास गरेर माया गरेर ल आऊ भाइ तिमीहरू लाग्देऊ भनेर। हामी त के सानो एउटा सहयोगीको पात्र मात्र थियो। सबै एकलौटी रूपमा सबै चिज त्यहाँमा चाहिँ उहाँको नै then थियो। उहाँको परिवारको हामीभन्दा अझै बढी then थियो भाउजूको चाहिँ। खेलाडीहरूलाई चाहिँ सबैलाई चाहिँ त्यो पालन पोषण गरेर उहाँहरूलाई आफ्नै ठाउँमा राखेर खुवाइ पियाइ गरेर सायदै सुरेश हमाल दाईलाई सुरेश हमाल बनाउनु उहाँको परिवार पनि ठुलो हात छ जस्तो लाग्छ। उहाँले जुन त्यो then गरेछन् खेलाडीहरू उत्पादनदेखि लिएर खेलकुद क्षेत्रमा सुदूरपश्चिमले पहिलोचोटि ठुल्ठुला क्लबहरू चाहिँ आँखा प्रत्यक्ष देख्न पाएको सुरेश हमाल दाईको then हो। अब यो ठुलो क्षति भएको छ यो खेलकुद क्षेत्रमा। मलाई लाग्छ अब उहाँका अनुयायीहरू, हामीहरू, त्यो कमिटीका अरू साथीहरू सबैले मिलेर चाहिँ उहाँको चाहिँ यो सपना थियो यसलाई अझै अगाडि बढाएर लैजाने खप्तड गोल्ड कपलाई। त्यो चाहिँ सबै हामीहरू सबै जुन साथीहरू बसेर एकचोटि चाहिँ उहाँको यो सपनालाई चाहिँ अझै अगाडि बढाउने हामीहरूको चाहिँ प्रयत्न रहनेछ।
नमस्ते, म काशीराम बोहरा, सुदूरपश्चिम प्रदेश फुटबल सङ्घको महासचिव। आज हाम्रो सुदूरपश्चिममा एउटा फुटबलको अभिभावक, हामी सबैको धरोहर, फुटबललाई अत्यन्त माया गर्ने र फुटबलको माध्यमबाट सुदूरपश्चिमलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाउने हाम्रो श्रद्धेय गुरु सुरेश हमालजीको असामयिक निधन भएको आज हामी समासिद्धि गरिरहेको छौँ। उहाँको दुःखद निधनमा सुदूरपश्चिम प्रदेश फुटबल सङ्घको परिवारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ। आज सुदूरपश्चिमले एउटा राम्रो अभिभावक, फुटबललाई अत्यन्त माया गर्ने, खेलाडीलाई व्यावसायिकरण रूपमा जोड्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाउने खप्तड गोल्ड कपको संस्थापक र सुदूरपश्चिमको धरोहर नै हो। उहाँ चाहिँ एउटा प्रेरणाको स्रोत, सबै फुटबल प्रेमी, खेलप्रेमीहरूको लागि एउटा अभिभावक हुनुहुन्थ्यो। सदाको लागि गुमाएका छौँ। अत्यन्तै हामी यस दुःखद घडीमा छौँ र उहाँले दिएको जुन फुटबलप्रतिको माया, विश्वास, जुन चाहिँ एउटा चाहिँ भावना जगाउनु भएको छ युवाहरूलाई, एउटा देखाउनु भएको बाटोमा हामी कोही पनि अविचलित भएर लाग्नेछौँ र सुदूरपश्चिम प्रदेश फुटबल सङ्घले उहाँलाई सुदूरपश्चिम फुटबलको विकासमा उहाँले पुर्याएको योगदानलाई सधैँभरि सम्झनेछ र खप्तड गोल्ड कपलाई निरन्तर रूपमा लैजानको लागि सुदूरपश्चिम प्रदेश फुटबल सङ्घले पहल गर्नेछ र सुरेश हमाललाई फुटबल प्रेमीहरू, सुदूरपश्चिमवासीले, विशेष गरी युवाहरूले सधैँभरि सम्झिनेछन्।
नमस्कार, म ललित मिश्र, कैलाली जिल्ला फुटबल सङ्घको महासचिव। आज हामी समस्त सुदूरपश्चिमवासी र नेपाली फुटबलमा एउटा हामीलाई एउटा ठुलो झट्का पुगेको छ। विगत लामो समयदेखि आदरणीय स्वर्गीय सुरेश हमालज्यूले जुन फुटबलमा योगदान दिनुभएको थियो, जति बेला कैलाली जिल्लामा फुटबल शून्य रहिरहेको अवस्था पनि उहाँले आफ्नो व्यक्तिगत स्रोतहरूबाट फुटबललाई जोगाइराख्न कैयौँ प्रयासहरू गरिराख्नु भएको र धेरै जस्तो खेलाडीहरूलाई, कैलाली जिल्लाका खेलाडीहरूलाई, सुदूरपश्चिमका खेलाडीहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसम्म पनि चिनाउनमा उहाँको विशेष योगदान रहेको छ। र उहाँले विगतमा कैलाली जिल्ला फुटबल सङ्घमा उपाध्यक्षको पदमा रहेर पनि काम गर्नुभयो र कैलालीलाई सदैव, कैलालीलाई मात्र नभएर समस्त सुदूरपश्चिमलाई नै नेपालभरि चिनाउन खप्तड क्लब मार्फत, उहाँको क्लब मार्फत ठुलो भूमिका रहेको पनि छ। आज उहाँलाई हामीले गुमाइरहँदा यस्तै उहाँ जस्तै फुटबललाई माया गर्ने अभिभावक र व्यक्तित्व हामीले पाउन गाह्रै छ र उहाँको यस घडीमा सम्पूर्ण शोक सन्तप्त परिवारजनहरूमा गहिरो समवेदना व्यक्त गर्दछु।
आज चाहिँ एउटा दुःखद दिन पनि हाम्रो एउटा सुदूरपश्चिम मात्रै नभएर एउटा सारा सिङ्गो नेपालको लागि नै एउटा दुःखदको क्षण भएको छ। एउटा सुदूरपश्चिममा चाहिँ एउटा फुटबल चाहिँ एउटा विलयमान एउटा हराइसकेको अवस्थामा पनि एउटा हाम्रो अग्रज, एउटा हाम्रो अभिभावक सुरेश दाइले चाहिँ एउटा सुदूरपश्चिममा चाहिँ एउटा फुटबललाई चाहिँ भित्र्याएर एउटा व्यावसायिक रूपमा चाहिँ एउटा विभिन्न खेलाडीहरू उत्पादन गरेर एउटा केन्द्रदेखि लिएर एउटा माथिसम्म खेलाडीहरूलाई पुगाउनको लागि उहाँको एकदम ठुलो योगदान छ। उहाँ जस्तो एउटा व्यक्तिलाई हामीले गुमाउनु पर्दा हामीलाई एकदमै ठुलो क्षति भएको छ। हामी सुरेश दाइले गरेको जुन काम छ, जुन उहाँले देखाएको बाटो छ, त्यो बाटोलाई चाहिँ हामी जहिले पनि हामी निरन्तरता दिएर आगामी दिनमा उहाँले देखाएको बाटोलाई चाहिँ उहाँले जुन उहाँको लक्ष्य थियो त्यो बाँकी रहेको लक्ष्यलाई पनि हामी पुरा गर्ने प्रयास गर्नेछौँ।
स्वर्गीय सुरेश हमालप्रति मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण क्लबहरू, हामी क्लबमा आबद्ध एउटा टिमको तर्फबाट उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। विगत लामो समयदेखि हामीले यो खप्तड वर्ल्ड कपको स्थापनाका लागि यो क्लबसँग साझेदारी गरेर हामीले चाहिँ थुप्रै कामहरू गऱ्यौँ।
जसको पाँचौँ संस्करणसम्म यो खप्तड छैटौँ संस्करणसम्म पुग्दैछ र उहाँको चाहिँ असामयिक निधनप्रति हाम्रो क्लब, हामी सबै साथीहरू, हामी सबै चाहिँ मर्माहित छु, दुःखी छु। यसका लागि उहाँले खेलकुदलाई पुर्याउनु भएको योगदान र खेलकुद क्षेत्रमा अपूर्ण क्षति भएको छ। यसको क्षतिलाई हामीले चाहिँ आकलनै गर्न सकिँदैन। त्यसका कारण हामीले चाहिँ उहाँले खेलकुद क्षेत्रमा छोड्नुभएको छापलाई अब चाहिँ फेरि उहाँकै सम्झनामा हामीले उहाँको योगदानहरूलाई सम्झिँदै उहाँले पुर्याउनु भएको खेलकुद क्षेत्रको योगदानलाई समर्पित गर्दै उहाँले रोजेको बाटोहरूलाई हामीले चाहिँ अगाडि बढाउनका लागि हाम्रो क्लब संस्था सबै हामीरा साथीभाइहरू सबै लागेर अगाडि बढ्नेछौँ। उहाँको चाहिँ स्वर्गवास होस्, उहाँको चाहिँ चिर शान्तिको कामना गर्दछु। धन्यवाद।
नमस्ते, म दीपक उपाध्याय। सुरेश हमाल वास्तवमा मेरो त फेरि बाल्यकालको साथी, हामी सँगै पढेको, भजनी पढ्दाखेरि खेलेको, हुर्केको हो। प्यासन थियो उसमा, एकदमै ठुलो प्यासन थियो। खास गरी उसले तेक्वान्दोलाई पहिला आफ्नो विधा चुन्यो। तेक्वान्दोमा राम्रो एउटा लेभलमा पुग्यो, हामी सँगै खेल्यौँ तेक्वान्दो पनि एउटा राम्रो लेभलमा पुगिसकेपछि उसले फेरि त्यो विधा चेन्ज गरेर फुटबलतिर गयो र फुटबलमा सम्भावना उसले देखाउँदै थियो। सुदूरपश्चिम प्रदेशबाट ए डिभिजन लिग खेल्न खेलाडीहरूले प्लेटफर्म नपाइरहेको अवस्थामा चाहिँ उसले त्यो एउटा प्लेटफर्म दियो र आज तपाईँलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ, सुरेश हमालले नै खेलाएका खेलाडीहरू, उसले नै उत्पादन गरेका खेलाडीहरूले देशको राष्ट्रिय झन्डा बोकेर राष्ट्रिय टी सर्ट लगाएर चाहिँ प्रतिनिधित्व गरिराखेका छन्। त्यसमा खेलकुदमा चाहिँ यसले चाहिँ एउटा ठुलो अपूरणीय क्षति पुगेको छ। यो कसैले पूर्ति गर्छ जस्तो लाग्दैन। अर्को कुरो उसले जुन सुरुवात गरेको थियो यो खप्तड सुदूरपश्चिमको जुन गोल्ड कप थियो, छैटौँ संस्करणसम्म पुगेर त्यो स्टप भएको छ। म आग्रह गर्छु र मलाई आशा पनि छ उहाँ सुरेशजीसँग हुने टिमका सबै साथीहरू जो जो हुनुहुन्थ्यो उहाँहरूले त्यसलाई चाहिँ निरन्तरता दिनुहुनेछ। त्यसमा म लगायत हामी केही साथीहरू जो छौँ त्यो हामी सधैँ साथमा र सहयोगमा रहन्छौँ र सुरेशलाई मेरो यही नै श्रद्धाञ्जली हुनेछ। धन्यवाद।
नमस्कार, म श्रवण देउवा, पत्रकार महासङ्घ कैलालीको अध्यक्ष। सुरेश दाईलाई सम्झिनु पर्दाखेरि हामी एउटा फुटबलको पर्यायवाची भनेर सम्झिन्छौँ, किनकि उहाँले जीवनभरै फुटबल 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 मात्रै भन्नुभयो। उहाँले आफ्नो यो फुटबलमै अब एउटा सुदूरपश्चिममा गोल्ड कपको एउटा ऐतिहासिक एउटा इभेन्ट गर्नुभयो र एउटा उहाँले अब सुरेश हमाल भनेपछि खप्तड गोल्ड कप भनेर चिनिन्छ। उहाँले आफ्नो फुटबल क्षेत्रमै आहुति दिनुभएको छ। हामीले उहाँलाई फुटबलको यस क्षेत्रको तारा नै भन्न रुचाउँछु र उहाँप्रति हार्दिक श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु।
सुरेश हमालजीको असामयिक निधनप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछु र नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 3 का क्षेत्रीय सचिव सुरेश हमालजी नेपाली काङ्ग्रेसको कर्मठ योद्धा हुनुहुन्थ्यो र उहाँले नेपाली काङ्ग्रेसमा उहाँको निधनले अपूरणीय क्षति पुगेको छ पार्टीलाई। यो क्षेत्रको उहाँ पछिल्लो दोस्रो पुस्ताको अत्यन्तै प्रभावशाली नेताका रूपमा हामीले उहाँलाई चिनेका छौँ र उहाँलाई हामी चिरकालसम्म पनि उहाँलाई एउटा पार्टीको सशक्त जुझारु र सङ्गठनकर्ताका रूपमा हामी हेर्छौँ र सम्झिरहनेछौँ। र विशेष गरी उहाँ त्यतिले मात्रै उहाँलाई सम्झेर पुग्दैन, उहाँ सुदूरपश्चिम प्रदेशमै एउटा फुटबल खेलमा नयाँ एउटा भावना जागृत गराउने व्यक्तित्वको रूपमा हुनुहुन्थ्यो। उहाँले फुटबल क्षेत्रलाई निकै सुदूरपश्चिममा पनि ठुलो धनराशिको फुटबल खेल हुन्छ र फुटबल सुदूरपश्चिमकाले पनि खेल्छन् भन्ने जुन भावना देशमा चिनाउनु भएको छ, उहाँलाई एउटा राजनीतिकर्मी, असल एउटा खेलाडी, असल एउटा खेलप्रेमी र असल एउटा नागरिकका रूपमा पार्टीले सधैँ सम्झिरहनेछ।
धन्यवाद हजुर। मेरो नाम हेमेन्द्र भारद्वाज, म यही भजनी वडा नम्बर 1 को हुँ। म जनता सामुदायिक पुस्तकालयको अध्यक्ष पनि र यो विश्व हिन्दू महापरिषद भजनी नगर कमिटीको अध्यक्ष पनि। हजुर, समग्रमा आज सुरेश हमालको मृत्युले हामीलाई एउटा अकस्मात झस्काएको छ। अब उहाँको बारेमा वर्णन गर्ने कुनै ठाउँ नै छैन, होइन? ऊ यही भजनीमा जन्मेर यहीँबाट उसले एसएलसी पास गर्नुभयो। पछि अब कालान्तरमा उहाँ हँसुलियामा पनि टिचर भएर सायद टाइकान्डोको खेलाडीको रूपमा अगाडि बढ्नुभयो र उहाँ हँसुलिया क्षेत्रतिर सायद टाइकान्डोको खेलमा प्रशिक्षण पनि दिनुभयो र पछि आएर फुटबलको उसमा हामीले सुदूरपश्चिमको हामी मानिसहरूले यो गर्व गर्नुपर्छ कि फुटबललाई उहाँले आज जुन सुदूरपश्चिम स्पोर्ट्स क्लब 11 गठन गरेर खप्तड गोल्ड कप भनेर एउटा ठुलो धनराशिको जुन सुदूरपश्चिममा खेलाउन सफल हुनुभयो, त्यसको लागि पनि हामी हृदयदेखि उहाँलाई धन्यवाद दिन चाहन्छौँ र हृदयदेखि नै पछिसम्म हामी सम्झिराख्नेछौँ उहाँलाई। र राजनीतिक क्षेत्रमा पनि नेपाली काङ्ग्रेसको उहाँ मेरो ख्यालमा यो निर्वाचन क्षेत्र नम्बर 3 को सचिव हुनुहुन्थ्यो। काङ्ग्रेसप्रति पनि उहाँ एकदमै प्रतिबद्ध एउटा कार्यकर्ताको रूपमा हामीले चिन्ने गरेका छौँ। त्यही हो उहाँको।
नमस्कार, म रिता चौधरी, कैलाली क्षेत्र नम्बर 3 को सभापति। सुरेश भाइ हाम्रो कैलाली क्षेत्र नम्बर 3 को क्षेत्रीय सचिव पनि हुनुहुन्थ्यो र यो गोल्ड कपको संस्थापक अध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँको थुप्रै योगदानहरू छ यो समाजको लागि पनि, यहाँका युवाहरूको लागि, यो ठाउँको लागि पनि उहाँ एकदमै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्थ्यो। आज हामीले उहाँलाई गुमाएका छौँ। हामी एकदमै स्तब्ध छौँ, एकदमै शोकको घडीमा छौँ। अब मेरो त विशेष गरी मेरो कमिटीको सचिव भएको कारणले पनि हाम्रो एउटा पार्टीको खम्बा नै ढल्नु भएको जस्तो हामीलाई महसुस भएको छ। हामी अत्यन्तै दुखी छौँ, अत्यन्तै मर्माहित भएका छौँ। यस घडीमा परिवारजनलाई समवेदना सहित सुरेश भाइको चाहिँ एकदमै स्वर्गमा बासोस्, भगवानले आफ्नो काखमा स्थान दिउन् भन्ने चाहिँ हामी सम्पूर्ण क्षेत्रीय कार्य समितिको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
साह्रै दुःखदायी अवस्थामा हामी यहाँ उपस्थित भएका छौँ। उहाँ एकदम युवा, खेलकुदमा सुदूरपश्चिममा एकदम अग्रणी स्थानमा फुटबलको हिसाब किताबमा यो संस्थापक अध्यक्षको रूपमा चाहिँ उहाँ बस्नुभएको थियो र नेपाली काङ्ग्रेसको पार्टीप्रति पनि धेरै आबद्ध मान्छे। हाम्रो यो क्षेत्रीय कमिटी कैलालीको क्षेत्र नम्बर 3 को सचिवमा चाहिँ उहाँ बस्नुभएको थियो। सबै साथीहरूलाई, युवाहरूलाई समेट्ने, उहाँहरूमा एउटा चाहिँ आफूतिरपट्टि आकर्षण गर्न सक्ने र यो खेलकुदप्रति जागरण गराउने किसिमको चाहिँ त्यस्तो किसिमको चाहिँ उहाँमा शक्ति थियो र सबैलाई मिलाएर ल्याउने एकदम एक्टिभ होनहार युवा यसरी गएकोमा साह्रै दुःख लागेको छ। उहाँको आत्माले शान्ति पाओस् भन्दै उहाँको हार्दिक श्रद्धाञ्जली उहाँहरूलाई अर्पण गर्न चाहन्छु। सदा दिन उहाँको चाहिँ नि आत्माले शान्ति पाओस् भन्ने चाहिँ नि।
म नन्दा शर्मा, नेपाली काङ्ग्रेसको जिल्ला सदस्य, म यही भजनीको हो, 1 नम्बर वडाको। सुरेश हमाल दाई हाम्रो समाजको लागि एकदम उदाहरणीय व्यक्ति हुनुहुन्थ्यो। म फुटबलको यो खेलकुदको विषयमा लिनुपर्दा उहाँलाई सबैभन्दा पहिला नै उहाँले यहाँ सुरुवात गर्नुभएको हो। पार्टीको पनि हाम्रो नेपाली काङ्ग्रेसको एक खम्बै हुनुहुन्थ्यो। उहाँ जहाँ जानुहुन्थ्यो उहाँको धेरै प्रशंसा हुन्थ्यो र उहाँको योगदान हाम्रो नेपाली काङ्ग्रेसले स्मरणीय नै रहनेछ। हाम्रो एउटा सदस्य गुमाउनु पर्दा हाम्रो नेपाली काङ्ग्रेसलाई धेरै ठुलो धक्का पुगेको छ। उहाँको प्रति हामी जति कुरा गरे पनि हामी कमै हुने जानेछ।
म रबिन थापा। अनि आज यो मेरो एकदम आत्मीय मित्र होइन सुरेश हमालको दिवंगत भएकोमा यहाँ आएका छौँ र ऊ मेरो क्लास फ्रेन्ड पनि हो, सानैदेखि हामी खेल्ने कुद्ने अनि एकदम मिलनसार मान्छे, सबैको सहयोग गर्ने होइन। र जहाँसम्म मैले चिनेको चाहिँ एकदम मेरो मिल्ने साथीमा एकदम चाहिँ एकदम आत्मीयता भएको साथी हो। र आज म अलि निशब्द पनि छु, केही भन्ने अवस्थामा पनि छैन होइन। जहाँसम्म उहाँले जुन आफ्नो क्षमताले भ्याएअनुसार यो क्षेत्रलाई, यो हाम्रो यो भजनी नगरपालिका भनौँ या कैलाली जिल्ला नै भनौँ या समग्र राष्ट्रलाई नै भनौँ, उसले चाहिँ एउटा एम लिएर हिँडेको थियो। जस्तै यो फुटबललाई चाहिँ उसले चाहिँ एकदमै यो क्षेत्रमा चाहिँ एकदमै अगाडि बढाउनलाई एकदम उत्सुक थियो होइन। मैले अब एकदम मेरो मिल्ने साथी हुनाले आज मेरो शब्द पनि निस्किरहेको छैन होइन। त्यसको लागि म तपाईँ यो इन्टरभ्यूप्रति क्षमा प्रार्थी छु। तापनि केही न केही भन्नुपर्छ मैले, किनभनेपछि ऊ र म एकदम सहपाठी पनि हौँ। लगभग हामीले 4-5 वर्ष शिक्षण पेसामा पनि काम गरेको हौँ होइन। म राजीनामा दिएर म राजनीतिक क्षेत्रमा लागेँ, ऊ पनि राजीनामा दिएर आफ्नो यो उसले नै फुटबललाई नै कर्मथलो जस्तो बनाएको थियो। उसले सायद यो हाम्रो देशमै सबैभन्दा ठुलो धनराशि भएको खप्तड गोल्ड कप पनि गरायो, यहाँहरूलाई अवगत नै छ होइन। उहाँ चाहिँ एकदमै चिनिने छवि भएको, एकदम राम्रो, सबैको मन मस्तिष्कमा बसेको र उहाँ आज आफ्नो यो शरीरलाई, यो पृथक शरीरलाई यो धरतीमा छोडेर गए पनि उहाँ सबैको मन मस्तिष्कमा चाहिँ अहिले जीवितै हुनुहुन्छ। अहिले पनि पत्याउन सकिरहेको छैन म चाहिँ एकदमै पत्याउन सकिरहेको छैन, म एकदम दुखी छु अहिले। हुन त यो हाम्रो पृथक शरीर यो एक न एक दिन छोडेर जान नै पर्छ र ऊ जहाँ गए पनि एकदम खुसी रहोस् होइन, स्वर्गमा बास होस् उसको। के भनौँ।
म गजेन्द्र साई, सुदूरपश्चिम प्रदेश 7 को पूर्व कप्तान पनि हो र सुदूरपश्चिम 11 को पूर्व कप्तान। र आजको दिन अब हामीले सुरेश हमाल गुरुलाई सम्झिँदा उहाँको फुटबलमा ठुलो योगदान रहेको छ। अब उहाँसँग म आफै स्वयं खेल्दै गरेको 18 देखि 20 वर्ष भयो। म बच्चै हुँदाखेरि गुरुले चाहिँ मलाई जसरी फुटबलको लागि प्रोत्साहन दिनुभयो, यसरी खेल्नुपर्छ भनेर, सँगसँगै अब यहाँ सुदूरपश्चिमभरिको मान्छेलाई चाहिँ एउटा कुरा चाहिँ सबैले स्मरण गर्ने कुरा के हो भनेपछि उहाँले फुटबलको लागि दिएको जुन योगदान, सँगसँगै यत्रो 20-25 वर्षबाट उहाँले फुटबललाई दिएको, फुटबलको उन्नतिको लागि उहाँले आफ्नो दिनरात आफ्नो समय दिनुभएको छ है। एउटा सुदूरपश्चिममा चाहिँ एउटा नेपालभरिको सबैभन्दा ठुलो धनराशि भएको 21 लाखको टुर्नामेन्ट पनि उहाँले गरेर देखाउनु भएको छ। उहाँ भनेको एउटा चाहिँ फुटबलको लागि हाम्रो इक्जाम्पल हुनुहुन्थ्यो, हाम्रो अभिभावक हुनुहुन्थ्यो, जसले गर्दा उहाँसँग हामी सँगसँगै खेल्दा खेल्दै एउटा म गजेन्द्र साई, एउटा चाहिँ सुदूरपश्चिमको एउटा टिकापुरको मान्छे गएर काठमाडौँमा ए डिभिजन खेल्न स्तरको मैले आफ्नो पहिचान बनाएँ, सबै उहाँको नै then थियो। र सुदूरपश्चिमबाट विभिन्न खेलाडीहरू जो अहिले ए डिभिजन खेलिराख्नु भएको छ, जो नेसनल लेभलमा आफ्नो जर्सी लाएर खेलिराख्नु भएको छ, मलाई लाग्छ सुदूरपश्चिममा उहाँले यो पुऱ्याएको योगदान सँगसँगै खेलाडीहरूले चाहिँ त्यो भविष्य आफ्नो चाहिँ सुनिश्चित गरेका हुन्। जस्तै हामीले केही वर्ष अगाडि पनि एउटा सुदूरपश्चिम खप्तड गोल्ड कप मेरै क्याप्टेनसिपमा फुटबल जित्दाखेरि 21 लाख आयोजना हुँदाखेरि र एउटा हामीले फ्रेस प्लेयर लाइक एउटा नाम छ विक्रम सिंह ठकुरी भनेर नेपालगञ्जको भाइ हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले चाहिँ त्यो सुदूरपश्चिम 11मा सुरेश गुरु हामी लगायत उहाँकै एउटा आयोजनामा गेम भएकोमा हामीले डेब्यू गराउँदाखेरि ऊ प्लेयर चाहिँ अहिले आफ्नो खेल्दा खेल्दै सुदूरपश्चिम 11बाट हामी जित्दाखेरि ऊ खेल्दा खेल्दै अहिले राष्ट्रिय टोलीको जर्सी लाएर उसले खेल खेलेको छ। मतलब भन्नु मैले के हो भनेपछि एउटा भर्खरै ग्राउन्ड लेभलको प्लेयरलाई चाहिँ एउटा यो सुरेश गुरुको योगदान जस्तै फुटबलमा उहाँले दिएको माया लगावले गर्दा एउटा प्लेयर राष्ट्रिय टोलीमा चाहिँ जर्सी लाउन सफल भयो, मतलब यो ठुलो एउटा अचिभमेन्ट हो। सँगसँगै हाम्रो महेन्द्रनगरको भाइ छ टिकेन्द्र थापा, ऊ पनि नेसनल टिमकै किपर, यही ग्राउन्डबाटै यही हाम्रो धनगढीको सुरेश गुरुकै हामी होस्टेलमै बसेर एउटा क्लबमा प्लेयरहरू बसेर हामीले खेल्दा क्रममा उनीहरूले त्यो अचिभ गरेको हो। मतलब उहाँको चाहिँ फुटबलको लागि धेरै then थियो। म चाहिँ एज अ फुटबलर भएर नै मैले फुटबलको कुरा मात्रै गरेँ, बाँकी चाहिँ सामाजिक कुराहरूदेखि लिएर धेरै ठाउँमा उहाँ सधैँ अगाडि बढ्ने मान्छे हो। मैले चाहिँ फुटबल मात्रै यो कुरालाई जोड्न पुगेँ र आजको दिन चाहिँ अब हामी सबैको लागि एउटा चाहिँ उहाँ स्वर्गीय भएको एउटा दुःखद खबर रहेको छ। उहाँको आत्मालाई शान्त रहोस्। हार्दिक।
नमस्ते, मेरो नाम चाहिँ विष्णु चौधरी। म चाहिँ सुदूरपश्चिम 11 स्पोर्ट क्लबको एउटा खेलाडी सदस्य हुँ र सुरेश हमाल गुरुले हामीलाई चाहिँ अब खेल जगतमा चाहिँ देश विदेशमा चिनाउन सफल हुनुभयो र उहाँको यो निधनले हामीलाई चाहिँ साह्रै नै अब ऊ भएको छ हामीलाई। उहाँले चाहिँ यो फुटबलको योगदानमा ठुलो भूमिका खेल्दै आउनुभएको थियो र यो अब चाहिँ यो फुटबलमा चाहिँ फुटबलको उसमा चाहिँ ठुलो समस्या पर्ला जस्तो ऊ छ हामीलाई चाहिँ खेल्नमा अब यस्तो छ। उहाँले चाहिँ राख्नुभएको ज्ञान र हामीलाई चिनाउने ठाउँलाई हामीलाई चाहिँ समस्या पर्ने जस्तो भएको छ अब।
म प्रणय अन्जन दाम, सुदूरपश्चिम 11 को पूर्व कप्तान। मैले भन्दा पनि हामीले चाहिँ विगत 10 वर्ष, मैले चाहिँ विगत 10 वर्षदेखि 10-12 वर्षदेखि सुदूरपश्चिम 11 क्लबमा आबद्ध भएर हामीले विभिन्न नेसनल गेमहरू तथा स्थानीय तथा नेसनल गेमहरू विभिन्न किसिमका गोल्ड कप लेभलहरू आयोजनामा सहभागिता जनायौँ।
जसको श्रेय हामी हाम्रो श्रद्धेय हाम्रो सुरेश हमालज्यूलाई दिन्छौँ। उहाँकै आजसम्म हामीले जति पनि टुर्नामेन्टहरू, जति पनि क्लब, जति पनि नेसनल स्तरीय गेमहरू, प्रतियोगिताहरू खेल्यौँ र नेसनल लेभलसम्म हामीले जे जति सफलता हात पार्यौँ त्यो सबै श्रेय उहाँलाई दिन्छौँ र उहाँको योगदान एकदमै अतुलनीय र अतुलनीय छ, जसको माध्यमबाट हामीले चाहिँ एउटा देशमा चाहिँ आफ्नो खेल स्तर चाहिँ उन्नति तथा यसमा चाहिँ लागि पर्ने एउटा उहाँको उद्देश्य थियो, जुन हामीले चाहिँ उहाँलाई हामीले श्रेय दिन चाहन्छौँ। र अब उहाँ चाहिँ हामी माझमा अब आकस्मिक केही तरिकाले रहनु भएन, त्यसको लागि सुदूरपश्चिम 11 तथा हामी खेलाडी तथा यसमा खेल कैलाली जिल्ला सङ्घमा जति पनि मेम्बरहरू आबद्ध हुनुहुन्छ एकदमै शोकमग्न भएका छौँ। तसर्थ अब आगामी दिनहरूमा खेललाई अझ माया गर्ने, उहाँ जस्तै एकदमै अनुशासित, एकदमै निडर, एकदमै खेलको भावनालाई बुझिदिने, खेललाई माया गर्ने मान्छे अगुवा हामी यस जिल्लामा, यस देशैमा हामी चाहन्छौँ। यति भन्दै।
हाम्रो सुरेश हमाल जसले खप्तड गोल्ड कप आयोजना गरेर नेपालमा सबैभन्दा ठुलो आर्थिक धन कलेक्सन गरेर अत्यन्तै प्रभावकारी ढङ्गबाट सुदूरपश्चिममा खेलकुद कार्यक्रम सफल गर्नमा उहाँ सफल व्यक्तित्व हुनुभएको थियो। मैले उहाँलाई धेरै अगाडिदेखिबाट म पाएको थिएँ। अब हामी खास गरेर आज हाम्रो प्याप्सनका धेरै विद्यालयका प्रिन्सिपलजीहरू यहाँ आउनुभएको छ, प्याप्सनको जिल्ला अध्यक्ष पनि आउनुभएको छ, नगर अध्यक्ष पनि आउनुभएको छ र उहाँको यो दिवंगत आत्माले चिरशान्ति पाओस् भन्ने अपेक्षा गर्दै हामी यहाँ अहिले घाटमा हामी बसेका छौँ। र उहाँलाई मैले धेरै अगाडिबाट भेटेको, उहाँको जेठी छोरीले मेरो विद्यालयमा पढेको थिए पहिला 6 क्लाससम्म, छोराले पनि पढेको थियो र उहाँसँग एउटा पारिवारिक सम्बन्ध पनि थियो। अत्यन्तै मिलनसार र अत्यन्तै सामाजिक व्यक्तित्व उहाँ सोसियल वर्कर एकदमै। र उहाँले आफ्नो व्यक्तित्वमा सबैभन्दा बढी महत्त्व केमा दिनुहुन्थ्यो भन्दाखेरि समाजको काम गर्नमा दिनुहुन्थ्यो र सामाजिक रूपमा उहाँले काम गरेर मलाई लाग्दछ यो सुदूरपश्चिमको यो कैलाली जिल्लामा उहाँले राम्रो ख्याति नाम कमाउनु भएको मलाई लाग्दछ र उहाँ अत्यन्तै लिबरल उदार चित्तको मान्छे हुनुहुन्थ्यो र आज उहाँको यो अपरझट मृत्युवरण गरेको समाचारले हामी सबै प्याप्सन सम्प्रदाय नै हामी स्तब्ध भएका छौँ र उहाँको आत्माले चिरशान्ति प्राप्त गरोस् भन्ने भगवान् पनि हामी प्रार्थना गर्दछौँ।
नमस्कार, म भगत सिंह बुढा, यस श्री हिमालय युवा क्लबको अध्यक्ष अनि कार्यरत चाहिँ एउटा शिक्षक पनि हुँ। आज यस घटनाले गर्दाखेरि म मात्रै नभएर यस क्लबदेखि लगाएर हाम्रो यो सुदूरपश्चिम 11 खप्तडको गेमसहित लब लब मुछिन आँटेको अवस्था अहिले आयो। अब यसपछिको पालामा जो कोही हुनुहुन्छ सायद खप्तडलाई पनि सुदूरपश्चिम 11लाई पनि अगाडि बढाइदिनु होला। जसरी उहाँले संरक्षण गर्दै आउनुभएको थियो त्यसै तरिकाले अरू कोही संस्थापक अध्यक्ष बन्नुहुन्छ भनेपछि उहाँलाई पनि स्वागत छ। अब यस हिमालय युवा क्लबको संस्थापक अध्यक्ष पनि उहाँ हुनुहुन्थ्यो अनि यो भजनी 5 लालबजीको संस्थापक अध्यक्ष भएर त्यसपछि उहाँले सुदूरपश्चिम 11मा अध्यक्ष बनिसकेपछि हाम्रो यो हिमालय युवा क्लबलाई मलाई सुम्पिनु भएको थियो उहाँले अध्यक्षको रूपमा। अहिले मेरो लगभग 4 वर्ष बित्यो यस क्लबमा। आज यस श्रद्धाञ्जलीमा हामीले पनि यस क्लबबाट क्लबले सक्दो सहयोग गरेर यहाँ पाल्नुभएका जति पनि मलामीहरू हुनुहुन्छ उहाँको लागि पानी, बिस्कुट अनि फलफुलको व्यवस्था हामी यस क्लबले गरेका छौँ र आगामी दिनमा पनि उहाँले गरेको यो जुन राखिदिनु भएको थियो क्लबको नाम, हामीले पनि यो क्लबलाई अझै पनि अगाडि बढाउनेछौँ भन्न म चाहन्छु।
मेरो नाम भरत बहादुर शाह, भजनी नगरपालिका वार्ड नम्बर 5 हजुर। आज बडा संवेदनाको साथ भन्नुपर्ने हुन्छ, हामीले आज यो समाजले हाम्रो सुदूरपश्चिमको खेलाडी युवा सबै युवा वर्गहरूले एउटा राम्रो मान्छे गुमायौँ, बडा दुखित छ। यस्तो मान्छे हाम्रो समाजबाट गुमाउनु हामी सबै समाजलाई बडा दुःखको यो अवस्था भयो।
त्यही हिसाबले हाम्रो यो समाजमा हजुरको यस्तो मान्छे हुनु आवश्यक थियो। यो नयाँ पुस्तामा यो युवाहरूलाई जगेर्ना गर्ने हाम्रो सुदूरपश्चिमको नामलाई रोशन गर्नुभयो उहाँले। अनि हाम्रो यो समाजमा पनि हजुरको सम्पूर्णलाई सँगालेर अनि त्यस्तो किसिमको भनेपछि हजुरको सबैलाई एकरूपता बनाएर त्यस्तो गर्ने भावना थियो। अनि यस्ता युवाहरूलाई गुमाउनु पर्दा आज हामी धेरै दुखित छौँ। धेरै राम्रो हुनुहुन्थ्यो यस्ता युवक हामी अझ पनि सिर्जना हुन्छन् कि उत्पादन हुन्छन् कि भन्ने एउटा उहाँसँगबाट हामीलाई एउटा प्रेरणा पनि थियो, एउटा आशा पनि थियो। तर यो भएको हुनाले आज हामीले गुमाउनु पर्दा धेरै हामीलाई चिन्ताजनक भयो, निराश पनि भयो। तर हाम्रा अबका युवाहरूले पनि हामीले यो सुरेश हमालबाट नै यस्ता प्रेरणाहरू सिक्नुपर्छ अनि हामीले जागृत हुनुपर्छ। हाम्रो समाजलाई खाँचो छ। हाम्रो समाज भनेको यस्तै युवाहरूले एकरूपता बनाउने र खेलकुदको क्षेत्रबाट हामीलाई पहिचान गराउने एउटा राम्रो मान्छे हुनुहुन्थ्यो। आज उहाँ चाहिँ हामी माझ हुनुहुन्न, हामीलाई यसको खेद छ। बडा संवेदना व्यक्त गर्दछौँ। र यति होस्।
यहाँ अगाडि।
मैले ल्याएको छैन आफ्नो, म त यतिकै नुहाउँछु अनि आउँछु।
यहाँ।
हामी त कहीँ रोक्दै रोक्दैन त्यहाँबाट।